जानै छोड्नु है, टिकटक त हेर्नै छोड्नु भयो।
Hello guys, good evening, नमस्ते, welcome back, welcome back.
nice दर्शन
It's me खाडीको चाउरे। सबैजना दर्शक महानुभावहरूलाई खाडीको चाउरे भ्लग्समा स्वागत गर्दछु। हामी यतिखेर चाहिँ रातिको समय भइसकेको छ, 12-13 घन्टा ड्युटी सकेर पनि हामी रोडमा यतिखेर हिँडिरहेको छौँ। हाम्रो आदरणीय दाई मिस्टर गोपाल दाई, उहाँ चाहिँ यहाँ के भनौँ न म्याक्टी रेस्टुरेन्टको चाहिँ हेड कुक हुनुहुन्छ। उहाँसँग चाहिँ हामी हल्का यसो नाइटमा चाहिँ हल्का यसो एकछिन वाक गरौँ न त हौ भनेर हामी निस्किसकेका छौँ यतिखेरको बसाइमा।
वाक गराउन भन्ने है।
दर्शक महानुभावहरू, अनि गोपाल दाई तपाईँलाई स्वागत छ खाडीको चाउरे ब्लग्समा।
हजुर हजुर दाइ,
मेरो दर्शकहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ? तपाईँको पर्सनालिटी तरिका यहाँ चाहिँ मेरो दर्शकहरूलाई भनिदिनुहोस् एक दुई शब्द।
हजुर दर्शक नमस्ते सबैजनालाई।
तपाईँलाई के लाग्छ? सबैजनालाई
हामी खाडीको चाउरे भइसकेका छौँ र हामी अहिले सबैजनाले लाइक कमेन्ट सब्सक्राइब सेयर सबैजनाले यो गरिदिनु होला भन्न चाहन्छु।
चाउरेको ब्लग्समा उपस्थित भइसकेको छौँ। सबैजनाले खाडीको चाउरेलाई अनि सब्सक्राइब सेयर सबैजनाले सपोर्ट गरिदिनु होला होइन।
सपोर्ट साथ सपोर्ट सम्पूर्णले है।
अनि खाडीको चाउरे लगभग लगभग उहाँ कति 400 नागिसकेको छ सब्सक्राइबर, 1K subscriber चाँडै पुऱ्याइदिनु हुन हामी हार्दिक अनुरोध गर्छौँ भनेर भन्नु न दाजु।
अनि हामीले 400 something 1K अनुरोध गर्दछौँ। हजुर एकदमै एकदम।
ल दाइ धन्यवाद हाम्रो दाजुलाई। अनि हामी यतिखेरको बसाइमा लगभग लगभग रातिको 11-12 बजिसकेको छ।
मौसम चाहिँ ठन्डा ठन्डा है, 12 बजिसक्यो,
मौसम दुबईको मौसम अहिले भन्नुहुन्छ भने गाइस चिसो चिसो बढिसकेको छ।
हल्का चिसो चिसो।
ज्याकेट नलाइकन हामी खुल्ला हिँड्नु सकिँदैन, सिङ्गल टी सर्टमा ज्याकेट लाएर हिँडेको छौँ हामी, थोत्रै मोत्रै भए पनि होइन लगाएकै छौँ ज्याकेट। यस्तो के गर्नु, खाडीको चाउरे त हो गाइस।
खाडीको चाउरीले थोत्रै मात्रै
अब त्यही भएर फटिकाको स्वेटर लाएर हिँडेको छु। अब जसले जे भने पनि भनोस्, केही छैन, नो म्याटर।
एकदम एकदम
अब हामी अहिले यो थ्री लेयर्स ग्रोसरीबाट अनि यो के भन्छ अरे जमान खेलबाट हामी अहिले यो मस्जिद हुँदै यहाँ परतिर के अरे त्यो बिल्डिङको नाम के अरे दाजु,
मन्जित हुँदै इजी 18 के सामने के
EC 18 अनि HC1 building हुँदै हुँदै आइडी ब्लू बिल्डिङ हुँदै हुँदै हामी लास्ट पर के भन्छ त्यो अरे त्यो आकाशीय नर्थ आकाशीय साउथ हुँदै हामी हाम्रो वासस्थानतर्फ हामी फर्किनेछौँ।
हुँदै आकाशीय नाथ एकदमै
गाइसहरू यतिखेरको बसाइमा हामी तपाईँहरूलाई यो भिडियो लाइभ, यो भिडियो रेकर्डिङ हामी प्रत्यक्ष प्रसारण गरेका छौँ इन्टरनेसनल फेज 2 दुबई वार्सन 4बाट। आदरणीय दर्शक महानुभावहरू, तपाईँहरूले खाडीको चाउरीको भिडियो हेरेर कस्तो के लाग्छ जस्तोको जस्तै कमेन्टमा लेख्नुहोला र खाडीको चाउरीलाई धेरैभन्दा धेरै साथ सपोर्ट गरिदिनु हुन हामी हार्दिक अनुरोध गर्दछौँ।
हजुर एकदमै साथ सपोर्ट गरिदिनु होला। ऐवा
हामी जो जहाँ जस्तो अवस्था हुनुहुन्छ, ठन्डी बढेको छ होइन, मजाले आफ्नो स्वास्थ्यको ख्याल राख्नुहोस्, सधैँ व्यस्त रहनुहोस्, मस्त रहनुहोस्, खुसी रहनुहोस्, सुखी रहनुहोस्।
हजुर स्वास ऐवा
जिन्दगी भोलिको दिनमा कहाँ गएर कतिखेर टक्क सकिन्छ, के हुन्छ भोलिको दिन कसैले दिएको छैन, घमण्डी नगर्नुहोस् होइन।
ऐवा एकदमै हजुर खुसी दिनुहोस्।
सकेसम्म सबैलाई खुसी दिनुहोस्, सकेसम्म सबैलाई सपोर्ट गर्नुहोस्, कसैलाई दुःख नदिनुहोस्, कसैलाई होइन के भन्छ अरे
के भन्छ अरे तनाव र दुःख नदिनुहोस्, सदा खुस,
तनाव नदिनुहोस्, दुःख नदिनुहोस्, सकेसम्म सबैलाई सपोर्ट गर्नुहोस्, खुसी दिनुहोस्, सन्तुष्टि दिनुहोस्। यदि सक्नुहुन्न कसैलाई केही पनि नगर्नु, कसैलाई दुःख नदिनुहोस् गाइस होइन।
गाली गलोजहरू केही पनि क्या
त्यही त भोलिको दिन भने कसले देखेको छ गाइस, यस्तो हो नि त होइन। अब कहाँ गएर हामी त्यतिखेर मैले त्यसलाई मेरो जिन्दगीमा मैले धेरै कुराहरू होइन भोगेँ, नपढे पनि गाइस मैले होइन अब पढेको छैन, नपढेपछि अब के भन्छ नि धेरै दुःख पाइँदो रहेछ क्या, धेरै ठाउँमा ठक्कर खाइयो। जिन्दगीमा धेरै राम्रो राम्रो कामहरू पनि पाइएको थियो, तर के गर्नु अब अनपढ हुनको कारणले गर्दाखेरि राम्रो जागिरहरू गर्नु सकिएन, त्यही भएरले अलिकति दुःख लाग्छ।
सकिएन
धेरै ठाउँमा चान्सहरू पाएको थियो राम्रो कामको लागि, तर पाइएन मैले होइन। नत्र भने दाइ थाहा छ मेडिकेयरमा नि मैले 5000को नागरिक 5000 दिरामको नोकरी पाएको थाहा छ मेडिकेयरमा पढेको भएदेखि।
केही छैन मेडिकलमा न हो।
यदि मैले पढेकै नभएर त्यसो गर्दाखेरि मेरो त्यो चान्सहरू गयो गाइस, यस्तो हुँदो रहेछ।
त्यही भएर साथ सपोर्ट लाजिम गरिदिनु होला भन्न पनि चाहन्छु म पनि है।
किनकि त्यही भएर गाइस सबैजनाले आफ्नो नानीहरूलाई, आफ्नो छोराछोरीलाई, आफ्नो भाइ बहिनीलाई, आफ्नो छोराछोरीलाई पढाउनु होला भन्न चाहन्छु। म चाहिँ नपढेकोले गर्दा एकदमै दुःख लाग्छ आफूलाई होइन, किनकि आफू नपढेकोले गर्दाखेरि होइन, जस मेरो आश होप छ मेरो छोराछोरीलाई चाहिँ भोलि राम्रो शिक्षा दिन्छु भनेर म आज अर्काको देशमा राता दिन मैले दुख बिमार भोक तिर्खा नभनी हामी खटिरहेको छौँ नि, आखिर कसको लागि?
यो
हाम्रो छोराछोरीको भविष्यको लागि हो नि त होइन गाइस। त्यही भएर तपाईँहरू पनि यसो गरिराख्नु भएको होला र भोलि आउने भावी पुस्ताहरूले पनि जस हामी चाहिँ यो पढ्नु चाहिँ पढ्ने रहेछ भन्ने कुरा मलाई लाग्दैछ क्या। जस मैले चाहिँ नपढेको नै भन्नुपर्छ, हजुरलाई विश्वास लाग्दैन होला, किनकि मैले चाहिँ साँच्चीकै 3 क्लास पढेको थिएँ पहिला यो सङ्कटकाल माओवादी सङ्कटकालमा जब निस्क्यो नि माओवादी, त्यतिखेर मैले उ गरेर 3 क्लास 4 क्लास पढेर छोडेँ क्या दाजु।
हामी त माओवादी निस्किन्छ, म त इन्डिया 5 पढेर किनभने पढाइ लेखाइले गर्दाखेरि हामीलाई हल्का अहिलेको त अब पालो।
हो त्यतिखेर म पनि त इन्डिया भागेको, पढ्दा पढ्दै इन्डिया भाग्यो, त्यही भएर चाहिँ पढ्नु पाएन गाइस। त्यही भएर अहिलेको भाइ बहिनीहरूलाई म के भन्न चाहन्छु भने विशेष गरी तपाईँहरूले पढाइमा ध्यान दिनु होला, धेरै सोसियल मिडिया टिकटकतिर ध्यान नदिनु होला, तपाईँहरूले ध्यान गर्नु होला समय मिलाएर, तर पनि मेन फोकस भनेको पढाइमा ध्यान दिनु होला। हाम्रो आउने भाइ बहिनीहरूलाई भने मेरो यो आउने भाइ बहिनीहरू या छोराछोरी या भतिजा भतिजिनीहरू होइन हुन्छ नि त दाइ होइन।
हजुर एकदम एकदम एकदम
त्यही भएर चाहिँ म त्यसो भन्न चाहन्छु, मेरो एक्सपिरियन्स र मेरो भोगाइहरू मेरो जिन्दगीको यात्राहरूमा भएको कुराहरू म हजुरहरूलाई सेयर गरिरहेको छु।
It's me खाडीको चाउरे। कतिपयजनालाई त थाहै छ खाडीको चाउरे भनेर होइन। सो अब खाडीको चाउरे किन भन्यो यसले भन्नुहुन्छ भने म किनकि अलिक चाउरे नै छु नि त, त्यही भएर म सबैलाई खाडीको चाउरे भनेर प्रस्तुत हुन चाहन्छु। सो दर्शक महानुभावहरू, हजुरले मलाई खाडीको चाउरे भनेर बोलाउँदा एकदम मजाले हुन्छ, कुनै पनि गाह्रो अप्ठ्यारो नमानिकन खाडीको चाउरे भन्दा हुन्छ है त। र यो भिडियो अब धेरै लामो गर्नु अलिकति के भनौँ न, सरी गाइस, हामी हल्का अलि के भन्छ ड्रिङ्क गरेको थियो, चिसो चिसो पानी गरेर डिसिङ के अरे चिसो पानी ड्यु पिएको थियो, त्यही भएर ढ्याउ आइरहेछ, त्यसलाई हामी क्षमा प्रार्थी छौँ।
ओ ड्रिङ्क
सो अनि हजुरहरू जहाँ जस्तो अवस्था हुनुहुन्छ सधैँ स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्, खुसी रहनुहोस्, सबैलाई खुसी दिनुहोस्। र जिन्दगी कहाँ गएर कतिखेर सकिने हो कसैलाई थाहा छैन, घमण्डी कसैले नगर्नुहोस् होइन। हामी नेपाली हो, सबैको भावना एउटा नेपाली रहोस्, एक नेपाली अर्को नेपालीलाई हामीले सपोर्ट गर्नुपर्छ, केयर गर्नुपर्छ होइन भन्ने मेरो भावनाहरू, मेरो विचारहरू मैले हजुरहरूलाई सदाभर भनेको छु। सो खाडीको चाउरीको विचार, कुराहरू, शब्दहरू हजुरलाई कस्तो लाग्छ जस्तोको जस्तै हजुरहरूले कमेन्ट बिलो गर्नु होला गाइस। सो हजुरहरूले कस्तो भिडियोहरू बनाउनु भन्नुहुन्छ तपाईँको सरसल्लाह सुझाव पनि दिनु भन्न म हार्दिक अनुरोध गर्छु।
ओपन रहेछ त्यो है।
र यति भन्दा अहिलेको लागि यो भिडियो अलिकति धेरै लामो भयो गाइस। अहिले चाहिँ हामी यो भिडियोलाई नै स्थगित गर्दै हामी फेरि अर्को भिडियोमा भेट्ने बाचा गर्दै अहिलेको लागि बिदा हुन्छु। हस्त नमस्ते, बाई बाई सबैजनालाई।
हस् त, नमस्ते, बाई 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 बाई।
Thanks for watching guys.